काठमाडौं रक्सौल रेलमार्ग बन्ने भएको छ। आयोजनाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर निर्माण हुने भएको हो। रेलमार्गको डिपिआर भारतले निर्माण गर्नेछ। रेलमार्गको डिपिआर तयार गर्न नेपाल र भारतबीच समझदारी हुने क्रममा छ। रक्सौलदेखि काठमाडौँसम्म ब्रोड गेज रेलमार्गको निर्माण कार्य अघि बढाउन नेपाल सरकार र भारत सरकारबीच हुने समझदारी पत्रलाई स्वीकृत गरी सो समझदारी पत्रमा हस्ताक्षर गर्न रेल विभागका महानिर्देशकलाई अख्तियारी दिने निर्णय फागुन 25 गते बसेको मन्त्रिपरिषदको बैठकले गरेको छ। भारतले समझदारी पत्रमा हस्ताक्षर गर्ने प्रतिनिधि तोक्न अनुरोध गरेसँगै नेपाल सरकारले रेल विभागका महानिर्देशकलाई काठमाडौं रक्सौल रेलमार्गको डिपिआर सम्झौतामा हस्ताक्षर गर्ने अख्तियारी दिएको हो। भारतको रेल प्रणाली ब्रोड गेजको छ। नेपालमा रेल जोड्न भारतीय रेल संरचना अनुसार ब्रोड गेजमै निर्माण गर्न खोजिएको हो। नेपाली पक्षले भने स्ट्यान्डर्ड गेजमा काठमाडौं रक्सौल रेलमार्ग निर्माण गर्न अनुरोध गरेको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत नेपाली उच्च अधिकारी समक्ष ब्रोड गेजमा बनाउन भनेका थिए। भारतले आफ्नै खर्चमा डिपिआर तयार गर्ने भएकाले नेपाली पक्ष ब्रोड गेज रेलमार्ग निर्माण गर्न राजी भएका हुन्। नेपालमा सञ्चालन हुने रेल कुन गेजको हुने भन्ने नेपालको प्रष्ट नीति छैन। चीनको सहयोगमा हुने रेल स्ट्यान्डर्ड गेजको हुनेछ भने भारतको सहयोगमा निर्माण भइरहेको र हुने रेल ब्रोड गेजको छ। हाल सञ्चालनको तयारीमा रहेको जनकपुर जयनगर रेल पनि ब्रोड गेजको छ। जनकपुर जयनगर रेलमार्ग भारतको प्राविधिक तथा आर्थिक सहयोगमा निर्माण भएको हो। पूर्व पश्चिम रेलमार्गको केही खण्ड समेत ब्रोड गेजमै निर्माण गर्ने गरी डिजाइन भएको छ। धन्यवाद।